राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै उनीमाथि छानबिन गर्न निरन्तर दबाब दिँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र भिजिट भिजा प्रकरणमा लचिलो बने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भने गत जेठ 13 गतेदेखि निरन्तर गृहमन्त्री लेखकमाथि छानबिन गर्न दबाब बढाउँदै आएको छ। रमेश लेखकका सचिवालय सदस्यहरूले युरोप र खाडी मुलुक जानेहरूबाट दैनिक 50 लाख रुपैयाँ असुल गरेको दाबीसहित स्वतन्त्र पार्टीका सांसदहरूले विभिन्न स्वरूपमा विरोध गर्दै आएका छन्। स्वतन्त्र पार्टीका सांसदहरूले भिजिट भिजाका नाममा ठगिएका थुप्रै व्यक्तिहरू आफूहरूको सम्पर्कमा आएको भन्दै निष्पक्ष छानबिनका लागि माग गर्दै आएका छन्। यद्यपि गृहमन्त्री रमेश लेखकले भने गत जेठ 30 गते बसेको प्रतिनिधि सभाको बैठकमा स्वतन्त्र पार्टीले आफू विरुद्ध नक्कली उजुरीकर्ता खडा गरेको संकेत गर्दै उनीहरूलाई कारवाही गर्ने चेतावनी दिएका थिए।
नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु। तपाईँका पार्टी कार्यालय कृत्य जालसाजीपूर्ण पीडितहरू तयार गर्ने पार्टी कार्यालय बन्दैछन्, यसमा तपाईँहरू सचेत हुनुहोस्, किनभने तपाईँहरू सम्भावना बोकेको हुनुहुन्छ।
गृहमन्त्री रमेश लेखकले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले नक्कली उजुरीकर्ता खडा गरेको साङ्केतिक रूपमा अभिव्यक्ति दिएपछि कतिपयले सुमना श्रेष्ठले यस्तो गरेको हुन सक्ने आशंका गरेका थिए। कतिपयले सुमना श्रेष्ठले पार्टी कार्यालयबाटै भिजिट भिजाका नक्कली उजुरीकर्ता बनाएको शङ्का गरेपछि पार्टीले यसबारे छानबिन गर्न समिति गठन गरेको छ। बिहिबार बिहान बसेको सचिवालय बैठकले पार्टीभित्रै नक्कली उजुरी दिएको आशंकालाई गम्भीर रूपमा लिँदै सांसद चन्दा कार्की भण्डारीको संयोजकत्वमा वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे र पूर्व एसपी लव विष्ट सदस्य रहने गरी 3 सदस्यीय समिति गठन गरेको हो। यो समितिले 3 साताभित्र उजुरी प्रक्रियामा कसले के भूमिका खेले भन्ने सत्य तथ्य पत्ता लगाएर प्रारम्भिक प्रतिवेदन दिने भनिएको छ। पार्टी निरन्तर मानव तस्करीको विरुद्धमा बोल्ने बताएकी सुमना श्रेष्ठले पनि छानबिन समितिले सही निष्कर्ष निकाल्ने विश्वासमा छन्।
हामी एकदम असेसेबल सांसदहरू छौँ। पार्टी कार्यालयमा सबैको निरन्तर भेटवार्ता हुन्छ, त्यसमा मेरो ड्युटी परेको थियो, मैले भेटेँ। उहाँहरू ठगीको मा पर्नु भएको छ, तर ठगीमा परेपछि उहाँहरूलाई मैले यो स्टुपिड आइडिया दिने होइन। त्यसैले मैले पार्टीलाई यदि पार्टी कार्यालयमा यस्तो भएको छ भने चाहिँ नि छानबिन गरौँ भनेर मैले निवेदन दिएको हो र त्यही अनुसार छानबिन समिति पनि बनाएको छ। पीडितलाई डबल पीडित नबनाऊ, कसैले पनि पीडितलाई डबल पीडित, अलरेडी हाम्रो भिक्टिम फ्रेन्डली प्रहरी प्रशासन छैन, त्यसैले पीडितलाई चाहिँ डबल पीडित नबनाऊ भनेर मैले यहाँ मार्फत सबैलाई अनुरोध पनि गरेँ। हामीले छानबिन समिति 2064देखि बनाऊ भनेर भनेका छौँ। व्यक्ति विशेष होइन के यो। मैले भने नि तपाईँको रसियन आर्मीदेखि लिएर त्यो कम्बोडिया म्यानमारमा साइबर सेलमा पनि गएका छन्, सबै ठाउँमा गएका छन् के यो ठुलो जालो हो, यसलाई तोडौँ भने।
स्वतन्त्र पार्टीले नक्कली उजुरीलाई कहिले प्रोत्साहित नगरेको र यदि कुनै सदस्यले यस्तो काम गरेको भए कारवाही हुने प्रतिबद्धता जनाएको छ। स्वतन्त्र पार्टीभित्र सुरु भएको यो आन्तरिक छानबिन प्रक्रिया आफैमा ऐतिहासिक मानिएको छ। 2076 सालदेखि अहिलेसम्म भिजिट भिजाका नाममा हजारौं नेपालीहरू मानव तस्करीमा परेका छन् भन्ने तथ्य सार्वजनिक भइरहेका छन्। स्वतन्त्र पार्टीले 2064 साल पछिका सम्पूर्ण भिजिट भिजा प्रकरणहरूको छानबिन गर्नुपर्ने माग गर्दै संसदमा नियमित दबाब दिँदै आएको छ। भिजिट भिजा दुरुपयोग विरुद्ध एक्लै भए पनि लड्ने अठोट गरेको स्वतन्त्र पार्टी अहिले आफै प्रश्नको घेरामा तानिएको छ। यससँगै स्वतन्त्र पार्टीले गठन गरेको समितिले निष्पक्ष र पारदर्शी अनुसन्धान गरी यथार्थ बाहिर ल्याउँछ वा ल्याउँदैन भन्ने आम मानिसको चासोको विषय बनेको छ। छानबिन समितिको निष्कर्ष मात्र होइन, गृहमन्त्रीले नक्कली उजुरीकर्ता पत्ता लगाई कारवाही गर्छन् वा गर्दैनन्, भिजिट भिजामा सरकारले कस्तो अनुसन्धान गर्छ र अहिले देखिएको विवादको समाधान कसरी हुन्छ भन्ने कुरालाई आम मानिसले नजिकबाट नियालेका छन्।